ग्राम हुन्छ, जुन कहाँ हुन्छ भने स्क्रोटममा हुन्छ है, लाइज इन the स्क्रोटममा हुन्छ। यसमा कति हुन्छ? 200 देखि 300 लोब्सहरू हुन्छ। यो सबै तपाईँले याद गर्नुपर्छ, एमसिक्यूमा सोध्छ। Each lobes contain 1 to 4 tubular structure हुन्छ, जसलाई हामी के भन्छ? सेमिनिफेरस ट्युबल्स भन्छ, जसले के प्रोड्युस गर्छ? स्पर्मेटोजोआ। स्पर्मेटोजोआ केले प्रोड्युस गर्ने रहेछ? सेमिनिफेरस ट्युबल्सले गर्ने रहेछ है। अनि जुन चाहिँ कहाँ चाहिँ तपाईँको कन्टेन्ट चाहिँ लोबुल्सहरूमा कन्टेन्ट हुन्छ। अब बिट्विन the seminiferous ट्युबल्स हुन्छ नि, होइन? अब यो चाहिँ ग्रुप अफ सेलमा लाइज हुन्छ, त्यसलाई हामी इन्टरस्टिसियल सेल भन्छ, जसले के प्रोड्युस गर्छ? टेस्टोस्टेरोन प्रोड्युस गर्छ है। अर्को छ हाम्रो इपिडिडाइमिस। इपिडाइमिस भनेको के हो भनेपछि यो चाहिँ क्वाइटर पार्ट हो, जुन चाहिँ हाम्रो टेस्टिसको माथि हुन्छ। यसले के स्टोर गर्छ भने टेम्पोररीको लागि चाहिँ स्पर्मलाई स्टोर गर्ने काम गर्छ, होइन? अब अनि बाई टेस्टिस जुन चाहिँ के हुन्छ, टेस्टिसले के हुन्छ, प्रोड्युस गर्छ नि स्पर्म, जो चाहिँ टेम्पोररी कहाँ आएर चाहिँ हाम्रो स्टोर हुन्छ? यो इपिडाइमिसमा आएर। अनि त्यसपछि हाम्रो यो transfer spermatozoa from the testis to vas deferens। टेस्टिसबाट कहाँ हुन्छ? भास डिफरेन्समा के हुन्छ? ट्रान्सफर हुन्छ। अब हाम्रो भास डिफरेन्स, भास डिफरेन्सलाई के भन्छ? हाम्रो डिफरेन्ट डक्ट पनि भन्छौँ। यो चाहिँ ट्युबुलर स्ट्रक्चर भयो, that extend from the epididymis to seminal vesicle भयो। यो चाहिँ कति हुन्छ त भास डिफरेन्स भने 18 इन्चको हुन्छ, which is the 45 centimeter long हुन्छ। यसले के काम गर्छ भने भास डिफरेन्सको काम भनेको carries sperm from epididymis to seminal vesicles है, त्यो काम गर्छ। बुझ्नुपर्छ कि बुझ्नु भएको छैन? बुझेछैन भने बुझेछैन म्याम भन्नु ल प्लिज। अब तपाईँहरूको होइन, अब एमसिक्यूमा कस्तो एमसिक्यू त मैले गराइ नै हाल्छु। सब्जेक्टिभ क्वेसनमा जस्तो तपाईँको अब सब्जेक्टिभ अब जस्तो लोकसेवाहरू दिने हुनुहुन्छ नि उहाँहरूले, जस्तो सब्जेक्टिभ क्वेसनमा तपाईँको के भनेको छ, सर्ट त लङ भनेर भन्छ नि होइन। अब तपाईँहरूको कसरी सोध्न सक्छ भने डिफ्रेन्सिएट बिट्विन होइन, अब तपाईँको डिफ्रेन्सिएट बिट्विन यो यो भनेर सोध्न पनि सक्छ तपाईँको होइन। अनि तपाईँको टेस्टिसको सर्ट नोटमा function, write down the function of the testis होइन, differentiate between the vas deferens and the epididymis, यस्तो यस्तो कुराहरू के है। यसरी चाहिँ हामीले याद गर्नुपर्छ। डिफ्रेन्सिएट भनेको त भन्नु पऱ्यो नि त। भास डिफरेन्स भनेको के हो? डिफरेन्ट डक्ट हो। इपिडाइमिस भनेको क्वाइटर पार्ट हो, हो किन भन्नुहोस् त? यो भनेको कहाँ हुन्छ? टेस्टिसको माथि हुन्छ इपिडाइमिस। भास डिफरेन्स कहाँ हुन्छ? That is a tubular structure extend for the epididymis seminal भेसिकलसम्म हुन्छ। अब इपिडाइमिसले के गर्छ? स्पर्मलाई स्टोर गर्छ टेम्पोररीको लागि। भनेपछि हाम्रो यसले के गर्छ? स्पर्मलाई क्यारी गर्छ कहाँबाट? इपिडाइमिसदेखि सेमिनल भेसिकलसम्म है। यसरी क्वेसनहरू अब जस्तो सर्ट नोट सोध्ने चाहिँ यसरी हुन्छ, तपाईँलाई मैले आइडिया दिएको होइन। अब लङ क्वेसन भनिसकेपछि त तपाईँलाई डिफाइन गर अनि त्यसको बारेमा फेरि लेख भन्छ। जस्तो तपाईँलाई कुनैको कसैको साइन अफ सिम्टम लिस्ट गर होइन, त्यसपछि एक्सप्लेन गर, म्यानेजमेन्ट एक्सप्लेन गर। अब यो कुराहरू हुन्छ। म पछि पछि पढाउने बेला म तपाईँहरू सबैलाई भन्दै जान्छु, लोकसेवा प्लस बिएनएस दुवैलाई भन्छु, त्यसमा तपाईँहरू ओरी हुनै पर्दैन कस्तो क्वेसन आउँछ भनेर है। तर टिप्नु होला मैले भनेपछि कस्तो क्वेसन भनेर मैले भनिहालेँ। अब हामी हेरौँ स्पर्मेटिक कर्ड। स्पर्मेटिक कर्ड भनिसकेपछि यो के हुन्छ? टेस्टिसबाट अराइज हुन्छ। इच कर्ड कन्टेन्ट के हुन्छ? टेस्टिकुलर आर्टरी, टेस्टिकुलर भेन हुन्छ। अब हाम्रो फ्युनिकुलाइटिस भनेको स्पर्मेटिक यो कर्ड हुन्छ नि, त्यसको इन्फ्लामेसनलाई भन्छ है। अब हाम्रो छ सेमिनल भेसिकल। सेमिनल भेसिकल भनेको एउटा लिफ स्ट्रक्चर पार्ट हो, जुन चाहिँ के हुन्छ भने 2 इन्च 2 इन्च भनेको 5 सेन्टिमिटर लामो हुन्छ। यसले के प्रोड्युस गर्छ भने सेमिनल फ्लुइड होइन, जहाँ चाहिँ स्पर्म फ्लोट हुन्छ नि होइन, त्यो चाहिँ सेमिनल फ्लुइड। स्पर्म र सिमेनहरू हुन्छ नि होइन, त्यो डिप भयो होइन, स्पर्म भयो, स्पर्म फ्लोट हुने फ्लुइड हुन्छ नि हो, त्यो चाहिँ प्रोड्युस गर्छ होइन यस सेमिनल भेसिकलमा। अब सिमेन भनेको स्पर्म प्लस चाहिँ सेमिनल फ्लुइड रहेछ, बुझ्नुभयो? सिमेन भन्छ नि हामी, त्यो भनेको स्पर्म पनि रहेछ, सेमिनल फ्लुइड रहेछ। स्पर्म प्रोड्युस कति हुन्छ भने हाम्रो 2 टु कति भनेको छ, 3 degree below the body temperature, बुझ्नुभयो? बडी टेम्परेचर तपाईँको स्पर्म प्रोड्युस भनेर सोध्यो, तपाईँको डिग्री फरेनहाइट भनेर यसरी सोध्यो भने 2 degree below body temperature होइन भयो। अब हाम्रो चाहिँ के छ? इजाकुलेटरी डक्ट। इजाकुलेटरी डक्ट भनेको this duct pass through the prostate gland to the join the seminal vesicle and the urethra भयो। यो कति हुन्छ? 2 सेन्टिमिटर लङ हुन्छ। यसमा कति हुन्छ भने 30% सिमेन प्रेजेन्ट हुन्छ, जसको इजाकुलेटरी डक्टको काम के हो भने मेन्टेन the ejaculation है।
अब हामी हेरौँ प्रोस्टेट ग्ल्यान्ड है। प्रोस्टेट ग्ल्यान्ड भनेको इन्सर्कल the urinary bladder है। युरिनरी ब्लाडर इन्सर्कल भयो, जसको वेट कति हुन्छ त प्रोस्टेट ग्ल्यान्डको? 8 ग्राम वेट हुन्छ, जसमा हाम्रो कति हुन्छ? 30% of the semen secrete हुन्छ। कहाँ? प्रोस्टेट ग्ल्यान्डमा है। सिमेन सेक्रेट हुँदो रहेछ यसमा। अनि यसले के गर्छ भने प्रोड्युस सेक्रेसन, अब जुन यो हुन्छ नि सेक्रेसन प्रोड्युस गर्छ, जसले के बनाउँछ? सिमेन अल्कालिन इन नेचरको बनाउँछ। अब हाम्रो छ यसमा बल्बो युरेथ्रल ग्ल्यान्ड। अब यो कहाँ लोकेटेड हुन्छ भन्दा either side of the prostate gland and the seminal vesicle होइन, जसलाई हामी के भन्छ? काउपर्स ग्ल्यान्ड। यो पनि याद गर्नु, काउपर्स ग्ल्यान्ड केलाई भन्छ भनेपछि हाम्रो बल्बो युरेथ्रल ग्ल्यान्डलाई के भन्दो रहेछ? Also call the Cowper's gland which the secrete the के गर्छ अरे? अल्कालिन फ्लुइड है। अब semen is the product of the 30% from the prostate gland। बुझ्नुहोस् है, सिमेन चाहिँ प्रोडक्ट हुँदा प्रोस्टेट ग्ल्यान्डबाट कति पर्सेन्ट? 30%। सिमेन भेसिकलबाट कति? 60%। तपाईँको इपिडाइमिसबाट 5%। त्यसपछि हाम्रो बल्बो युरेथ्रल ग्ल्यान्डबाट 5%। 60 and the 30 90, 5 is a 95, 5 is a 100, 100% भयो। क्लियर छ कि छैन? बुझिराख्नु भएको छ? बुझिराखेको छ कि नै? क्लियर छ कि नै भन्नुहोस् त।
Yes ma'am. बुझिरहेछ।
ओके, गुड है। नबुझेपछि यसो भनिहाल्ने, सोधिहाल्ने। मैले कहाँ कहाँबाट इम्पोर्टेन्ट छ भन्ने कुरा नोट डाउन गर्नुहोस् है प्लिज। यति भयो। अब हामी हेरौँ युरेथेरा। युरेथेरा कति हुन्छ? युरेथेरा भनेको 18देखि हाम्रो कति? 20 सेन्टिमिटर है। 18देखि 20 सेन्टिमिटर हुन्छ। अब यसको common pathway of semen and the urine भनेको छ। यो भनेको अब सिमेन र युरिनको कमन पाथवे बाटो हो के, जाने बाटो जस्तै होइन, त्यो भयो। अब हामी हेरौँ फिमेल है। Female reproductive system. Female reproductive सिस्टममा अब एक्सटर्नल अर्ग्यानहरू भनेपछि लिबिया मेजोरा भइहाल्यो होइन, त्यसलाई ग्रेटर लिप्स भन्छ, लिबिया माइनोरालाई लेजर लिप्स भन्छ होइन। अर्को चाहिँ हाम्रो मोन्स के छ, मोन्स प्युबिस होइन। अर्को हाम्रो क्लाइटोरिस भन्छ, क्लाइटोरिसलाई homologous to male glans penis पनि भन्छ, अल्सो कल्ड फिमेल पेनिस रे होइन। भेस्टिबुल भयो, युरेथ्रा ओरिफिस भयो, हाइमन, फोरचिर, भजाइना ओरिफिस होइन, बार्थोलिन ग्ल्यान्ड। मैले यहाँ इम्पोर्टेन्ट पोइन्ट भनेको छु, इम्पोर्टेन्ट पोइन्ट भनेपछि याद गर्नु होला है यो चाहिँ। अब labia majora contain two Bartholin gland होइन, दुईटा के हुन्छ बार्थोलिन ग्ल्यान्ड हुन्छ लिबिया मेजोरामा, जसले के हेल्प गर्छ भने ड्युरिङ the इन्टरकोर्सको बेला यसले लुब्रिकेन्टको काम गर्छ है, लुब्रिकेसनको काम गर्न यसले हेल्प गर्छ होइन। त्यो भयो इम्पोर्टेन्ट पोइन्ट भनेको यो हो। लिबिया मेजोरामा के कन्टेन्ट हुन्छ सोध्यो भने बार्थोलिन ग्ल्यान्ड, तपाईँलाई बार्थोलिन ग्ल्यान्ड बन्ला होइन। अब अरू अरू भन्दा भेस्टिपुला भनेर सोध्ला होइन। अनि त्यस्तै गरेर तपाईँको के भन्छ भने क्लाइटोरिस भनेर सोध्ला, अब जे पनि सोध्न सक्छ होइन। तर तपाईँले लिबिया मेजोरामा के हुन्छ बार्थोलिन ग्ल्यान्ड हुन्छ, त्यो पनि दुईटा भनेको छ, टु बार्थोलिन ग्ल्यान्ड चाहिँ कन्टेन्ट हुन्छ, जसले के हेल्प गर्छ भने ड्युरिङ इन्टरकोर्सको बेला लुब्रिकेसनको काम गर्छ। अब हामी हेरौँ भजाइना। भजाइना होइन। अब भजाइना भनिसकेपछि यो इन्टरनल फिमेल रिप्रोडक्टिभ सिस्टम। अब भजाइना चाहिँ अब कति हुन्छ भनेपछि 8 to 10 centimetre होइन। भजाइना भनेको अब के भन्छ भने 8 to 10 centimetre लामो हुन्छ। अब जुन चाहिँ हाम्रो के हुन्छ upper end of the vagina होइन, upper end of the vagina, त्यसलाई के भन्छ हामी भल्ट भनेर भन्छौँ। अनि अब यसमा ल्याक्टोबेसिलिस एसिडोफिलस होइन हुन्छ, ब्याक्टेरिया हुन्छ, जसले चाहिँ के सेक्रेट गर्छ भने ल्याक्टिक एसिडहरू सेक्रेट गर्छ। Normally present maintain the pH between कति हुन्छ 4.9 देखि 3.5 यसको पिएच है। त्यसपछि हाम्रो भजाइनापछि युट्रेस, युट्रेस हाम्रो ओभम पनि भन्छ। यो चाहिँ कस्तो हुन्छ पियर सेप्ड अर्ग्यान हुन्छ। अर्को चाहिँ हाम्रो के हुन्छ भने situated behind the bladder and in front of the rectum हुन्छ। यो चाहिँ एन्टिभर्टेड चाहिँ 90 डिग्रीमा हुन्छ नि, एन्टिफ्लेक्स चाहिँ 120 डिग्री हुन्छ। अब हाम्रो युट्रेसको वेट चाहिँ 60 ग्राम हो।
तर तपाईँहरूको एभरेजमा भन्दाखेरि 30देखि 60 ग्राम। तपाईँको सिङ्गल रेस्पोन्स आयो भने त्यो भयो, अब नत्र भने यस्तो एभरेजमा आए पनि यो चाहिँ राइट एन्सर एमसिक्यूमा है युट्रेसको। अब हाम्रो चाहिँ अब युट्रेस चाहिँ डिभाइडेड कति पार्टमा? फोर पार्टमा भन्छ, फन्डस, बडी, इस्थमस, then हाम्रो के छ? सर्भिस छ, चारवटा होइन भयो। अब हाम्रो चाहिँ के भन्छ, लेयर अफ the uterus भनेर भनेको छ। लेयर अफ the युट्रेसमा के छ भने अब प्रिमेट्रियम भनेको छ, that is outer layer भइहाल्यो। अर्को चाहिँ हाम्रो मायोमेट्रियम, मायोमेट्रियम भनेको हाम्रो मिडल लेयर भयो, जसमा हाम्रो मसल फाइब्रसहरू चाहिँ के हुन्छ, are arrange in the figure of the एटमा, जसले के काम गर्छ भने चाहिँ leaving the leakage during the third stage of the लेबरमा। अर्को चाहिँ हाम्रो इन्डोमेट्रियम, इन्डोमेट्रियम भनेको इनर लेयर हो यो चाहिँ। अब हाम्रो छ फ्यालोपिन, अब के भनेको छ fallopian tube, function of the के भन्छ भने युट्रेस थाहा छ थाहा छैन? थाहा छ फङ्सन अफ the uterus थाहा छ थाहा छैन भन्नुहोस् त? थाहा छ है। यस म्याम लेख्नुपर्छ उषाले, थाहा होला होइन, हेर्नु होला भनेर। अब लोकसेवाहरूमा चाहिँ सोधिदिन सक्छ कि फङ्सन अफ the uterus भनेर सोध्न सक्छ होइन। भनेपछि सर्ट नोटमा 5 नम्बरकोमा त जति पनि इनफै हुन्छ सोध्यो भने होइन। अब धेरै नआए पनि 4-5वटा पोइन्टहरू त याद गर्नु पर्यो नि त। युट्रेसको त एकदमै इम्पोर्टेन्ट, सेभरल इम्पोर्टेन्ट फङ्सनहरू हुन्छ बडीमा, जस्तो तपाईँको मल्टिपल रिप्रोडक्टिभ फङ्सनहरू हुन्छ, जस्तो implantation, gestation, labour, delivery, menses भनेको पिरियड, सबै हाम्रो यो के भन्छ युट्रेसको फङ्सन हो होइन। अनि अर्को चाहिँ युट्रेसले के गर्छ भने कुनै पनि हर्मोनलाई रेस्पोन्स गर्ने काम गर्छ होइन। अर्को चाहिँ हाम्रो चाहिँ जुन चाहिँ भजाइनामा जुन ब्लडहरू हुन्छ नि होइन, डाइरेक्टली त ब्लड होइन, जुन चाहिँ हाम्रो भजाइनामा जान्छ नि, फ्लो हुन्छ, त्यो कुराहरू पनि यसले काम गर्छ होइन। अनि त्यस्तै गरेर अब जस्तो ड्युरिङ the इन्टरकोर्सको बेला युट्रेस कन्ट्र्याक्टेड हुन्छ, जसले गर्दाखेरि के हुन्छ भने यसले गर्दाखेरि स्पर्महरू चाहिँ के हुन्छ भने फ्यालोपियन ट्युबमा पुग्छ के, हेल्प गर्छ के होइन, फ्यालोपियन ट्युबसम्म पुग्न हेल्प गर्छ होइन। अर्को चाहिँ युट्रेनले चाहिँ के गर्छ भने रेगुलर पिरियड हुने, रिप्रोडक्सनहरू गर्नको लागि यसको रोलहरू के, त्यो रोलहरू हुन सक्छ है। यो कुराहरू याद गर्ने। यो भनेको चाहिँ तपाईँहरूको चाहिँ उसलाई चाहिने एमसिक्यूमा भन्दा पनि तपाईँहरूको स्पेसली तपाईँहरूको लोकसेवामा सोध्ने क्वेसन हो। Function of the write down the short note of the function of the uterus भनेर सोध्ला। 5 नम्बर क्वेसनमा तपाईँको त पाँचवटा पोइन्ट त लेख्नै पर्यो होइन, 5-6वटा पोइन्ट त लेख्नु पर्यो। त्यो कुराहरू चाहिँ हामीले हेर्नुपर्छ है, याद गर्नु होला। बुकमा छ होला, बुकमा पढ्नु होला है एकचोटि। यति छैन भने पछि मलाई भन्नु होला, म तपाईँलाई पिपिटीमा लेखेर पनि पठाइदिन्छु, हुन्छ। यति छैन भने तपाईँहरूसँग बुक छैन, तपाईँले भेट्नु भएन, म्यामले यो कुरा भन्नुभएको थियो, फेरि क्वेसन सोधिहाल्यो भने कहाँबाट लेख्ने जस्तो लाग्यो भने चाहिँ तपाईँहरूले म्यानेजमेन्ट टिमलाई चाहिँ टेस्ट गर्नु होला। त्यसपछि उहाँहरूले चाहिँ मलाई यो म्यासेज चाहिँ मलाई भनिदिनुहुन्छ, त्यसपछि म पठाइदिउँला। अब फ्यालोपियन ट्युब हेरौँ है। फ्यालोपियन ट्युबमा चाहिँ युट्राइन ट्युब अर the oviduct भयो। अब फ्यालोपियन ट्युब चाहिँ हाम्रो कति हुन्छ त भन्दाखेरि हाम्रो फ्यालोपियन ट्युब चाहिँ 10 सेन्टिमिटर के भनेको छ, लङ भनेको छ, which is connected with the uterus at cornua भनेको छ। Divided into various part होइन, धेरै पार्टमा चाहिँ डिभाइडेड हुन्छ अरे। इस्थमस भनेको न्यारोएस्ट पार्ट भयो, एम्पुला भनेको वाइडर पार्ट भयो, अकर फर्टिलाइज जहाँ चाहिँ फर्टिलाइजेसन अकर हुन्छ। अर्को हाम्रो इन्फन्डिबुलम भनेको छ कोन सेप पार्ट भयो। अर्को हाम्रो फेभरेट भनेको फिङ्गर लाइक प्रोजेक्सन भनेको औँला जस्तो देख्नुभएको होला नि त फ्यालोपियन ट्युब होइन, त्यो भयो है। अब हाम्रो चाहिँ साल्पिन्जाइटिस भनेको के हो भने चाहिँ inflammation of the fallopian tube होइन, फ्यालोपियन ट्युबको जुन इन्फ्लामेसन हुन्छ त्यसलाई हामी साल्पिन्जाइटिस भन्छौँ। Most common cause is gonorrhoea, के को कारणले गर्दा हुन्छ भने गोनोरियाको कारणले गर्दा हुन्छ।
अब हामी हेरौँ ओभरी। ओभरी भनेको के हो भनेपछि it also call the female gonad होइन। यो भनेको एउटा सेक्स हर्मोन भइहाल्यो होइन। अब यो चाहिँ के हुन्छ, लार्जेस्ट सेल हो। यो कतिवटा हुन्छ ओभरी? 2 इन नम्बर हुन्छ, दुईटा हुन्छ। अब यसमा के कन्टेन्ट छ ओभरीमा भने कन्टेन्ट ओभरियन फोलिकल्स हुन्छ in various stage of the maturity, each contain an ovum भयो। यो चाहिँ हाम्रो युट्रेसको कहाँनिर हुन्छ भने बाइल्याटरल साइडमा हुन्छ। अब हाम्रो इमेच्योर फोलिकल्सहरू हुन्छ, त्यसलाई के भन्छ भने प्रिमोर्डियल फोलिकल भन्छ भने मेच्योर फोलिकल्सलाई के भन्छ? ग्राफिन फोलिकल्स। याद गर्ने है। इमेच्योर ओभरी भनेको हाम्रो प्राइमेरी सेक्स हर्मोन भनेपछि फिमेल गोनाड हो। यो चाहिँ सबैभन्दा लार्जेस्ट सेल, फिमेलको सबैभन्दा लार्जेस्ट सेल भने सोध्यो भने के हो त? ओभरी भयो। अनि यो दुईटा हुन्छ, हामीलाई थाहा छ होइन। अब यो त के भन्छ, यो तिनमा यो लेखेको छु नि कन्टेन्ट, यो ब्लू कलरले हाइलाइट गरेको चाहिँ एमसिक्यूमा आउने क्वेसन होइन, त्यही भएर मैले हाइलाइट गरिदिएको छु। अनि अर्को चाहिँ इमेच्योर फोलिकल्सलाई के भन्छ भने प्रिमोर्डियल फोलिकल भन्छ भने मेच्योर फोलिकल्सलाई के भन्छ? ग्राफिन फोलिकल्स भन्छ। हाम्रो चाहिँ मेच्योर हुन्छ नि होइन, Graafian follicle, mature Graafian follicle rupture भइसकेपछि हाम्रो के हुन्छ? ओभमहरू हुने त हुने होइन प्रोड्युस। ओभुलेसन अकर कहिले हुन्छ भने when mature follicle rupture भयो, बुझ्नुभयो? अब मेच्योर फोलिकल भनेको के रहेछ त भन्दाखेरि ग्राफिन फोलिकल्स रहेछ है। अब हाम्रो यसमा के हुन्छ? Produce the ova and the hormone भनेको छ। यसमा ओभा प्रोड्युस हर्मोन, हर्मोनमा के प्रोड्युस हुन्छ भने चाहिँ एस्ट्रोजन र प्रोजेस्टेरोन हर्मोन प्रोड्युस हुन्छ है। अब हामी हेरौँ इच ओभरी। इच ओभरी चाहिँ को वेट कति हुन्छ भने 8 ग्राम हुन्छ, 8 ग्राम, ए सरी 4 to 8 होइन, एभरेजमा सोधे पनि 4 to 8 ग्राम हुन्छ। र यसको मेजर गर्दाखेरि हाम्रो अबाउट 35 mm चाहिँ के हुन्छ लेन्थ हुन्छ भनेपछि 25 mm चाहिँ के हुन्छ वाइड हुन्छ भने 18 mm चाहिँ थिकनेस हुन्छ। यो याद गर्नु होला है, एमसिक्यूमा सोध्ने, मैले हाइलाइट गरिदिएँ। अनि हाम्रो चाहिँ प्युबर्टी चाहिँ ओभरी के हुन्छ सानो हुन्छ, are small हुन्छ, located near the pelvic brim होइन, पेल्भिक ब्रिमसम्म हुन्छ। ओभरीमा कतिवटा लेयर हुन्छ भन्दाखेरि दुईटा लेयर हुन्छ होइन। The ovaries have two के भन्छ नि टु लेयर अफ टिस्यु हुन्छ। मेडुला हुन्छ, मेडुला भनेको हाम्रो center part consist the fibrous tissue, blood vessel and the nerve भयो। अर्को चाहिँ हाम्रो कर्टेक्स हुन्छ। कर्टेक्स भनेको यो चाहिँ medulla, this surrounded the medulla भयो। It is a framework of the connective tissue or stroma. यो चाहिँ कभर बाई त के हुन्छ जर्मिनल इपिथेलियल कभर हुन्छ। अब इम्पोर्टेन्ट पोइन्ट है, एमसिक्यूमा सोध्ने क्वेसन जस्तो अब मस्ट बी नो भन्छ नि हामी, त्यो भयो। यसमा के छ त भन्दाखेरि हाम्रो normal pH of the vagina 4, normal gestation period 40 weeks, between the menarche and the menopause भनेपछि हाम्रो यो बिचमा कतिवटा ओसाइट रिलिज हुन्छ भने 400 ओसाइट रिलिज हुन्छ। प्युबर्टीको बेला चाहिँ ओसाइट कतिवटा प्रेजेन्ट हुन्छ? 4 लाख ओसाइट प्रेजेन्ट। ओसाइट भनेको के हो थाहा छ? के हो ओसाइट भनेको? ओसाइट भनेको के हो भन्नु त? यो 4 लाख ओसाइट प्रेजेन्ट हुन्छ प्युबर्टीको बेला, भन्नु न, थाहा छ थाहा छैन? किन नबोल्नु भएको? कोही पनि बोल्नुहुन्न त। उषा साधना दुईजना छ, म दुईजनाको नाम चाहिँ याद गर्ने। ल साधना उषा, ल भन्नुहोस् त, भन्नु साधना उषा।
थाहा छैन म्याम, थाहा छैन, भन्दिनँ।
के होला छ ओसाइट भनेको? ओभम हो, हो कि होइन? ओसाइट भनेको के हो भन्दा ओभम हो है, बुझ्नुभयो? ल अब हामी ब्रेस्ट हेरौँ है। अब ब्रेस्ट होइन, ब्रेस्ट भनेको चाहिँ फिमेल रिप्रोडक्टिभ ग्ल्यान्ड होइन, फिमेल रिप्रोडक्टिभ ग्ल्यान्डको एसेसरी अर्ग्यान भइहाल्यो। अब हाम्रो चाहिँ ब्रेस्ट चाहिँ कहाँबाट एक्सटेन्ड हुन्छ भन्दाखेरि सेकेन्डदेखि 6 रिब्ससम्म एक्सटेन्ड हुन्छ, from the sternum to the एक्जिलासम्म हुन्छ है। त्यो भयो, यो पनि याद गर्ने है, मैले यहाँ हाइलाइट गरेको छु, second to 6 ribs and from sternum to axilla भयो। यसलाई हामी म्यामरी ग्ल्यान्ड पनि भन्छौँ, also called as a mammary gland. अब एकदमै तपाईँको यो ब्रेस्ट भनेर सोधिराखेको हुन्छ, यो चाहिँ modified form of the sweat gland हो होइन। प्राय हुन्छ, प्राय स्टुडेन्टले भनेपछि Ductless gland is a right answer. एकदम धेरै लेख्ने भनेको डक्टलेस ग्ल्यान्ड लेखिराखेको हुन्छ, तर यो मोटिफाइड स्वेट ग्ल्यान्ड हो है। अनि अब अर्को हाम्रो के छ? Milk producing part of the breast is organize to 15देखि 20 section हुन्छ, त्यसलाई हामी के भन्छ? लोब्स भनेर भन्छौँ। अब विथिन इच लोबमा अरू के हुन्छ? Are smaller स्ट्रक्चरको हुन्छ, त्यसलाई लोबल्स भनेर भन्छ, जहाँ चाहिँ के हुन्छ? मिल्कहरू प्रड्युस हुन्छ। अनि जुन हाम्रो ब्रेस्टको वरिपरि चाहिँ डार्क कलरको हुन्छ नि, निप्पलको वरिपरि डार्क एरिया हुन्छ, त्यसलाई एरियोला भनेर भन्छ। निप्पल चाहिँ कहाँ लाइज हुन्छ भने at the level of the fourth intercostal स्पेसमा हुन्छ। हाम्रो ब्रेस्टमा एक्सटेन्ड भनेको सेकेन्डदेखि सिक्स रिब्स भयो फ्रम स्टर्नम टु एक्जिला होइन। तर हाम्रो यो निप्पल हुन्छ नि, निप्पल चाहिँ फोर्थ इन्टरकोस्टल स्पेसमा चाहिँ पर्छ है। हामीले जस्तो अब हेर्दाखेरि भन्दा पनि, I mean, अब त्यहाँनिर हुन्छ। अब हामी हेरौँ मेन्सुरल साइकल है। अब हामी मेन्सुरल साइकलमा अब gap between the two menses होइन, दुईटा मेन्स पिरियडको बिचमा जुन इन्टरभल हुन्छ नि, त्यसलाई नै हामी मेन्सुरल साइकल भन्छौँ। यो चाहिँ इन्टरभल बिट्विन फर्स्ट मेन्सुरेसनदेखि नेक्स्ट मेन्सुरेसनसम्मको हुन्छ नि, बिचको पिरियडलाई चाहिँ मेन्सुरल साइकल भन्छ। एभरेज अफ the period भनेको हाम्रो 28 डेज भयो, एभरेज 26देखि 30 भन्छ। यसमा कतिवटा फेज हुन्छ भने तिनवटा फेज हुन्छ। प्रोलिफरेटरी फेज, that is 10 दिनको हुन्छ, 10 डेजको हुन्छ। त्यसपछि हाम्रो चाहिँ यसमा मेन रोल भनेको कुन कुन हर्मोन हुन्छ? फोलिकल स्टिमुलेट हर्मोन र हाम्रो एस्ट्रोजेन भयो। अनि यसमा चाहिँ ब्लडमा के हुन्छ भने यसमा एस्ट्रोजेन लेभल के हुन्छ? राइज हुन्छ, that is प्रोलिफरेटरी फेजमा। अनि अर्को चाहिँ के हुन्छ भने high level of the luteinizing hormone हुन्छ, जसको कारणले गर्दा के हुन्छ भने ओभुलेसन हुन्छ है। ओभुलेसन फेज भनेको कसलाई भन्छ भन्नु त? भन्नु त ल, एक्जाममा सोध्यो रे, मेन्सुरल फेजमा चाहिँ ओभुलेसन फेज भनेर भन्यो, प्रोलिफरेटरी फेज भन्यो, अनि तपाईँको सेक्रेटरी फेज भयो, मेन्सुरल फेज भयो, अर्को चाहिँ हाम्रो मेन्सुरेसन या मेन्सुरल साइकल भनेर सोध्यो रे।
ओभम म्याच्योर भइसकेको फेज, ओभम म्याच्योर भइसकेको फेज।
कुन फेजलाई भन्ने? कुन फेजलाई भन्छ ल भन्नु हँ? कुन फेजलाई भन्छ भन्नु त?
त्यो चाहिँ सेक्रेटरी फेज होला मेबी।
प्रोलिफरेटरी फेजमा है, प्रोलिफरेटरी फेज। यसमा के हुन्छ? हाई लेभल अफ the, म लेखिदिनु लागेको छु कि high level of the luteinizing hormone important है। ल्युटिनाइजिङ हर्मोन जसको कारणले गर्दा के हुन्छ? Can cause ovulation. भनेपछि कहाँ हुँदो रहेछ त? प्रोलिफरेटिभ फेजमा हुन्छ कि हुँदैन? हुने रहेछ, भयो।
हजुर म्याम।
ल्युटिनाइजिङ हर्मोन चाहिँ केबाट सेक्रेट हुन्छ, कहाँबाट सेक्रेट हुन्छ ल भन्नुहोस् त, एक्जाममा सोध्ने थाहा छ, थाहा छैन? एलएचएस कहाँबाट सेक्रेट हुन्छ भन्नु त? गुड, शोभाले भने प्रोलिफरेटिभ। भन्नु त ल्युटिनाइजिङ हर्मोन, ल ल भन्नुहोस् त, luteinizing hormone secreted by, ल मैले ल छोडे स्पेस, ल भन्नु त, बाई the, ल भन्नु त कहाँबाट हो, थाहा छ? एन्टेरियर पिट्युटरी ग्ल्यान्ड है, याद गर्नु है। एमसिक्यूमा यो छुट्टै मैले लेख्दैछु अहिले, पढाउँदा पढाउँदा थाहा हुन्छ कहाँबाट क्वेसन आउँछ भनेर है। ओभुलेसन अकर्स इन कहिले हुन्छ नि? लास्ट डे अफ यति थाहा पाए हुन्छ तपाईँहरूले एमसिक्यूमा। ल, proliferatory ovulation occurs in the last day of the proliferatory phase भयो। अब अरू सबै त के, अरू सबै त त्यस्तो सोध्दैन अब भयो है। यति भन्ने होइन, 10 डेजको हुन्छ। मेन रोल भनेको फोलिकल स्टिमुलेट त एस्ट्रोजन हर्मोन भयो। एस्ट्रोजन लेभल चाहिँ के हुन्छ, राइज इन ब्लड हुन्छ। अनि हाई लेभल त ल्युटिनाइजिङ हर्मोनको कारणले गर्दा ओभुलेसन हुन्छ। ल्युटिनाइजिङ हर्मोन चाहिँ कहाँ सेक्रेटेड बाई the interior के हुन्छ भने पिट्युटरी ग्ल्यान्डबाट सेक्रेट भयो हाम्रो। त्यसपछि के भयो भने ओभुलेसन कहिले अकर हुन्छ, last day of the proliferatory phase भयो। तपाईँहरूलाई लास्ट डे भने त्यस्तो त्यो सोध्दैन, ओभुलेसन अकर कुन फेजमा हुन्छ भने सोध्यो भने मेन्स्ट्रुअल साइकलको कुन फेजमा या के भने सोध्यो भने proliferatory phase is a right answer, त्यति थाहा पाए भयो है। अब हामी हेरौँ सेक्रेटरी फेज है। सेक्रेटरी फेज भनिसकेपछि यो फेज चाहिँ अब जस्तो हाम्रो ओभुलेसन भइसकेपछि, आफ्टर ओभुलेसन भइसकेपछि चाहिँ हाम्रो स्टार्ट हुने हो, जुन चाहिँ कति हुन्छ 14 डेज भनेको अबाउट 2 विक्स हो है, 2 विक्स हो यो। 14 डेज भन्नु र 2 विक्स भन्नु एउटै नै भइहाल्यो होइन। अनि यसमा चाहिँ के हुन्छ, यसमा main role of the luteinizing and the progesterone hormone हुन्छ। अब यसमा के हुन्छ भने secrete highest amount of progesterone cause the ovulation होइन। अब भयो यसमा चाहिँ हाम्रो। अब त्यसपछि हाम्रो मेन्स्ट्रुअल फेज छ। मेन्स्ट्रुअल फेज भनेपछि चाहिँ यो चाहिँ अब कति दिनको हुन्छ भने 4 डेजको हुने भयो। अब यसमा के हुन्छ, degeneration, shedding of the endometrium and the rupture of the blood causing the menstrual bleeding भयो। अब यति ओभम फर्टिलाइज भएन भनिसकेपछि अब मेन्स्ट्रुअल फेज आउने भयो यसमा चाहिँ। अब यसमा के हुन्छ भनेपछि यति ओभम फर्टिलाइज भएन भने जुन हाम्रो high level of the progesterone हुन्छ नि ब्लड हो, त्यो चाहिँ के हुन्छ रिड्युस हुन्छ होइन। ब्लडहरू हुन्छ नि high level of the progesterone in the blood चाहिँ रिड्युस हुन्छ होइन, the activity of the pituitary gland होइन। अनि त्यसले गर्दाखेरि के हुन्छ भने जुन हाम्रो ल्युटिनाइजिङ हर्मोन के हुन्छ भने जुन प्रोडक्सन चाहिँ रिड्युस भइदिन्छ है होइन। अनि ल्युटिनाइजिङ हर्मोन चाहिँ के हुन्छ विथड्र भएको कारणले गर्दाखेरि जुन हाम्रो कर्पस ल्युटियम हुन्छ नि त्यो श्रिङ्क हुने डिजेनेरेसन हुन्छ। त्यसको कारणले गर्दा के हुन्छ जुन प्रोडक्सन अफ the के हुन्छ भनेपछि प्रोजेस्टेरोन हर्मोन चाहिँ डिक्रिज हुन्छ नि हो, त्यो कारणले गर्दाखेरि के हुन्छ मेन्सुरेसन स्टार्ट हुन्छ भनेपछि ब्लिडिङ स्टार्ट हुन्छ क्या। ल कुनै कन्फ्युजन छ एमसिक्यू गरौँ ल यो रिलेटेड गर्ने, एमसिक्यू स्टार्ट गरौँ भन्नुहोस् त। कतिवटा क्वेसन रहेछ हेरेको मैले 24वटा है। ल अब म तपाईँलाई एमसिक्यूको टेक्निक भन्छु। एमसिक्यू म यहाँ डिस्प्ले गर्छु, तपाईँलाई यहाँ अप्सन पनि छ, तपाईँले मलाई यहाँ के हुन्छ भने लेखेर पठाउने, एबिसिडी भनेर लेखेर पठाउने, मैले यहाँ राइट रङ भन्दै जान्छु होइन। त्यसपछि चाहिँ तपाईँहरूले आफूले सबैजनाले एमसिक्यू गर्नुहुन्छ। तपाईँहरूले एमसिक्यू गर्ने बेला बिएनको लोकसेवा दुवै हुनुहुन्छ हामीसँग, सो that तपाईँले एमसिक्यू गर्दाखेरि के गर्नु पर्यो भने तपाईँले कन्फिडेन्ट र नन कन्फिडेन्ट भनेर तपाईँले लेख्नु पर्यो है। तपाईँले कन्फिडेन्ट भएको कतिवटा मिल्यो, नन कन्फिडेन्टबाट कतिवटा मिल्यो भन्नुभयो भने तपाईँले कतिवटा मिल्यो मिलेन नेगेटिभ मार्किङ गर्नुहोस्। बुझ्नुभयो कि बुझ्नु भएन? मैले भनिसकेँ लोकसेवामा कति पर्सेन्ट नेगेटिभ मार्किङ हुन्छ र हाम्रो बिएनएसमा कति हुन्छ भने बिएनएसमा इच क्वेसनको हुने भयो होइन, अनि हाम्रो चाहिँ लोकसेवाको चाहिँ ओभरअलबाट हुने भयो। त्यही अनुसार चाहिँ हामीले गर्नु पर्यो। त्यसरी गरेर तपाईँले प्र्याक्टिस गर्यो भने के हुन्छ, तपाईँहरूलाई सजिलो हुन्छ, कन्फिडेन्ट लेभल पनि बढ्छ र भोलि पर्सि तपाईँले एक्जाम दिने बेला तपाईँलाई के हुन्छ भने चाहिँ ए मैले यति गरेको रहेछु, म त यसमा त यति गर्दाखेरि मेरो यति मेहनत गर्दा म पास हुँदो रहेछु, अझै मलाई यति मेहनत गर्नु पर्यो भन्ने कुरा चाहिँ तपाईँ थाहा पाउनुहुन्छ है। त्यसरी गर्ने बानी गरौँ है। अब जस्तो तपाईँले 8वटा क्वेसन गर्नुभयो, अहिले 8वटा क्वेसन गरेपछि 100% मान्नुहोस्, कसले हाम्रो के भन्छ लोकसेवाले 100% मान्नु, 100% मानेपछि तपाईँको कतिवटा क्वेसन हुन्छ त त्यसमा तपाईँले ओभरअलमा तपाईँको 20 रङ भए पनि 20% माइनस हुन्छ, त्यो याद गर्नु पर्यो तपाईँले। अरूले चाहिँ बिएनएसले के गर्नु पर्यो भने 0.25को रेसियोले माइनस गर्दै जानु पर्यो एउटा क्वेसन मिस्टेक भएपछि।
है। ल हुन्छ, अब हेरौँ। ल क्वेसन नम्बर 1बाट गरौँ। At the birth testis is in भनेको छ। बर्थको बेला टेस्टिस चाहिँ कहाँ हुन्छ? इलियाक फोसामा हुन्छ कि इन्ग्वाइनल क्यानलमा हुन्छ कि एब्डोमिनमा हुन्छ कि स्क्रोटममा हुन्छ अरे? र हामी कतिजना छौँ हेरौँ त, 13 जना हो। 13 जनामा तपाईँहरू 12 जना, मसँग मिलाएर 13 जना। ल भन्नुहोस् त, ल सबैले एन्सर भन्नुहोस् ल। एमसिक्यू जति सक्ने हामीले गऱ्यो भने हामीलाई सजिलो हुन्छ। Okay good. Anusha हेर्नुहोस् त राम्रोसँग, एट बर्थ टेस्टिस कहाँ हुन्छ? एब्डोमेनमा हुन्छ र बच्चा जन्मिने बेला टेस्टिस कहाँ हुन्छ? किन कन्फ्युज भयो? बुझ्यो बुझेन क्वेसन? क्वेसन बुझ्नुभयो? बुझेको हो? बच्चा जन्मी एट बर्थ हाम्रो टेस्टिस त स्क्रोटममा हुन्छ होला नि होइन र? स्क्रोटममा आउँछ नि। राइट एन्सर डी। तपाईँहरू सबैजनाले भन्नुहुन्छ राइट छ है। ल अब क्वेसन नम्बर 2मा जाऊँ। Clitoris in female is, ल भन्नुहोस् त, homologous to penis, analogous to penis, vestigial structure and penis रे टूको। मैले अघि नै के भनेको थिएँ तपाईँलाई फर्स्ट स्लाइडमा जुन हामीले एक्सटर्नल के पढे के गरेको थिएँ भने देखाएको थिएँ नि अहिले, एक्सटर्नल जेनाइटल भनेर देखाएको थियो होला होइन, फिमेल रिप्रोडक्टिभ। अनि मैले त्यहाँ ब्राकेटमा लेखेको थिएँ होला, याद गर्नुहोस् त। के हुन्छ? Clitoris the corresponded to the penis in the male, मेलको penis जस्तै देखिन्छ भनेर भन्छ भन्न चाहिँ होइन। अब म देखाइदिन्छु तपाईँहरूलाई एकछिन ल। कति गर्दैछौँ? टूको गर्दैछौँ है। हेर्नु है, जसलाई कन्फ्युजन भयो यहाँ लेखेको छु किन भन्नु त, क्लाइटोरिस हेर्नु त, क्लिटोरिस के भन्छ? Homologous to male gland penis, also got the female penis. यो त मेलको पेनिस जस्तै देखिन्छ भनेर भन्छ कि कोरेस्पोन्डेड टु भनेपछि के होला त? अब कतिले ए भन्नुभयो अघि न, जसले कन्फ्युज भएकोलाई क्लियर भयो, भयो कि भएन? भयो, क्लियर भयो। सी भन्नुभएको थियो कसैले होइन, त्यही भएर मैले देखाएको। Option A is the right answer है। अब हामी क्वेसन नम्बर 3मा जाउँ। फर्टिलाइजेसन अकर्स एट भन्नुहोस् त, फर्टिलाइजेसन अकर्स कहाँ हुन्छ अरे? युट्रेसमा हुन्छ कि एम्पुला फ्यालोपियन ट्युबमा हुन्छ कि ओभरीमा हुन्छ कि एब्डोमिनल क्याभिटीमा हुन्छ? क्वेसन पनि लेख्नुहोस्, अप्सन पनि लेख्नुहोस् है। अब 3को ए बी, 4को ए बी भनेर लेख्दै जानुहोस् ल। ल ल भनौँ भनौँ, शोभा, आर्जु, सदिच्छा, ल अब भन्नुहोस् त अरू को को हुनुहुन्छ? प्रतिमा, ओके। अब क्वेसन नम्बर 3 को right answer B, ampulla of the fallopian tube. Good, यो त पहिले पनि पढिसकेको होला, सजिलै छ क्वेसन है। अब हामी क्वेसन नम्बर 4 मा जाऊँ। Ejaculatory duct is formed by the union of भनेको छ। Ejaculatory duct is formed by union of भन्यो है। के हो त? Duct of the prostate gland and vas deferens, बुझ्नुभयो? Vas deferens and the duct of the seminal vesicles. अर्को के छ? Spermatic duct and vas deferens, urethra and the duct of the seminal vesicles. Question number 4.
भयो। क्वेसन नम्बर 4 को राइट एन्सर सबैजना B, good. Vas deferens and the duct of the seminal vesicles हो होइन। Ejaculatory duct is form by the union of vas deferens the duct of the seminal vesicle. Question number 4 को राइट एन्सर बी, गुड। ल क्वेसन नम्बर 5 मा जाऊँ त अब हामी। क्वेसन नम्बर 5 मा the fertilize ovum is implanted in the uterine wall on भनेको छ है। फर्टिलाइज ओभम चाहिँ युट्राइन वालमा इम्प्लान्ट कहिले हुन्छ अरे? Within 24 hours, second day, 7 day, 10 day भनेर भनेको छ। क्वेसन नम्बर 5 सी हो। ओके, ल साधनाले भन्नुभयो। ल ल सतीक्षा, अर्को ल ल कता कता जानुभयो तपाईँहरू? उषा के के हुनुहुन्थ्यो नाम बिर्से। क्वेसन नम्बर 5 बिर्सेको हो। Fertilize ovum is implanted in the uterine wall. Uterine वालमा चाहिँ फर्टिलाइज ओभम चाहिँ कति दिनमा आउनुहुन्छ? फर्टिलाइज ओभम चाहिँ युट्राइन वालमा कति दिनमा इम्प्लान्ट हुन्छ भनेको छ। 5 को डी हो र उषा? 10 दिन हो। 10 दिन त अर्कै होला नि। ओके, साधना, उषा, शोभा, अरू चाहिँ कन्फ्युज भएको हो। ओके ल अब 3जना रिप्लाई, 1 मिनट कुरिसकेँ मैले, रिप्लाई आएन। Option C is a right answer. ल 7 days is a right answer. यो याद गर्नै पर्छ होइन, यो डेहरू त याद गर्नै पर्छ तपाईँहरूले। 7 दिनको दिन चाहिँ के हुन्छ हाम्रो युट्राइन वालमा इम्प्लान्ट हुन्छ। ओके, क्वेसन नम्बर 6 मा जाऊँ। Sperms are the store and the nourish inside भनेको छ, बुझ्नुभयो है? कहाँ हो त भन्दाखेरि seminiferous tubules, vas efferentia, seminal vesicle and prostate gland रे। ल भन्नु त स्पर्म। क्वेसन नम्बर 6 को। कहाँ हराउनुभयो तपाईँहरू? ओके, शोभाले दिनुभयो रिप्लाई। ल ल छिटो छिटो गर्नुहोस् त। चारजना। ओके। हुन्छ, 6जना रिप्लाई गर्नु पऱ्यो है। 4 5 6जना गर्नुभयो, अरू 6जना कता जानुभयो थाहा छैन मलाई है। ज्योति खोइ रिप्लाई गरेको? ज्योति कता जानुभयो तपाईँ? आर्जु भन्नु पर्यो नि। सन्तोषी, सतीक्षा भन्ने हुनुहुँदो रहेछ, शोभाले भन्नुभयो। किन नभनेको तपाईँहरूले? ल anyway, sperm are the store and the nourished inside भनेको छ। कहाँ हुन्छ भन्दाखेरि हाम्रो 6को राइट एन्सर सेमिनल भेसिकल्समा हुन्छ है। Right answer should be C. तपाईँहरू जतिजना 6जना रिप्लाई गर्नुपर्छ, 6जनाले नै राइट एन्सर भन्नुभएको छ। ल failure in erection of penis is called के भन्छ? लिबिडो, इम्पोटेन्स, इन्फर्टिलिटी, स्टेरिलिटी। जुन हाम्रो चाहिँ failure in erection of penis is called के भन्छ? स्टेरिलिटी पनि होइन, इन्फर्टिलिटी पनि होइन है। दुईटा मैले एक्सक्लुडेड गरिदिएँ। ल अब तपाईँले यो दुईटामा भन्नु। सेभेनको लिबिडो भने के हो र?
लिबिडो भनेको त सेक्स ड्राइभ होइन, जुन चाहिँ डिजायर फर the sex हुन्छ नि यसले त होइन झन्, हो कि न? भनेपछि के हो यसमा फेलर भनेको छ नि त, फेलर भनेपछि के हो त? बल्ल बुझ्नुभयो। फेलर भनेपछि क्वेसन नम्बर 7 को राइट एन्सर बी है। ल क्वेसन नम्बर 8 मा जाउँ। Sperms are store in, sperm चाहिँ कहाँ स्टोर हुन्छ भने अघि नै अर्कै थियो है, sperm are store in nourish inside भयो होइन। अब हाम्रो चाहिँ के भनेछ भने स्पर्म are store in भने स्पर्म चाहिँ स्टोर कहाँ हुन्छ अरे? स्क्रोटममा हुन्छ कि टेस्टिसमा हुन्छ कि अर्को हाम्रो इपिडिडाइमिसमा हुन्छ कि काउपर्स ग्ल्यान्डमा हुन्छ? तिनजना, चारजना, ल ओके। ओके, स्पर्म त स्टोर इन the कहाँ हुन्छ हाम्रो इपिडिडाइमिसमा हुन्छ होइन। राइट एन्सर तपाईँले भनेको ठिक छ। क्वेसन नम्बर 8 को राइट एन्सर सी। ल क्वेसन नम्बर 9 मा जा। Bartholin gland in female corresponded to of male भनेको चाहिँ फिल इन the blank जस्तो भनेको छैन। Bartholin's gland in female corresponded to of male भनेछ। अब काउपर्स ग्ल्यान्ड हो कि प्रोस्टेट ग्ल्यान्ड हो कि अर्को के भन्छ कोगुलेटिक ग्ल्यान्ड हो कि अर्को हाम्रो इन्ग्वाइनल ग्ल्यान्ड हो रे। Question number 9. Okay, Bartholin gland in female corresponded to a Cowper gland is right answer. तपाईँले भनेको ठिक छ, गुड। ल क्वेसन नम्बर 10 मा जाउँ है। क्वेसन नम्बर 9 भयो। Question the cleft between two labia minora is भन्नुहोस् त। जुन हाम्रो लिबिया माइनोराको बिचमा हुन्छ नि होइन, the cleft between two labia minora के भन्छ? भजाइना भन्छ कि भेस्टिबुल भन्छ कि क्लाइटोरिस भन्छ कि मोनस प्युबिस भन्छ? क्वेसन नम्बर 10, 10को। ओके, भन्दै जानु। क्लाइटोरिस हो। 10को हेर्नु त राम्रोसँग। Cleft between the two labia minora is clitoris भनेको त अघि नै भनिसक्यो नि हाम्रो क्लाइट के अरे क्लाइटोरिस भनेको corresponded to the penis in the male भनेर पढिसक्यौँ हामीले होइन। भयो। ओके, अब हाम्रो 10 को राइट एन्सर के हो? बी हो है। यहाँ बी भन्नुपर्छ कतिजनाले। B is a right answer, vestibule is a right answer है। अप्सन क्वेसन नम्बर 10 को राइट अप्सन के भयो? बी भयो। ल अब जतिजनाले यहाँ भन्नुपर्छ ट्राई गर्नुभएको छ, अब मिस्टेक भन्ने कुरा हुन्छ, कन्फ्युज भन्ने कुरा हुन्छ, त्यसमा वरी हुनु पर्दैन होइन, प्र्याक्टिस गर्ने हो। एमसिक्यू भनेको यस्तै हो होइन, कहिलेकाहीँ चाहिँ आउँदा आउँदा पनि कति मिस्टेक हुन्छ, तर हामी चाहिँ कस्तो हुन्छ नेगेटिभ मार्किङ भएको हुनाले अलिक सिन्सियर हुँदै हुनु पर्यो होइन। अब धेरै नै एकदमै धेरै हामीलाई एक्जाम पनि एकदमै धेरै आएन भने बरु छोड्न बेटर हुन्छ, बरु नेगेटिभ मार्किङमा त छोड्दा नै बेटर हुन्छ कि एकदमै आएन भने कि। अब अलिअलि कन्फिडेन्स छ अलिअलि छैन भने बरु यो रिस्क धेरै नलिने भन्न खोजेको, धेरै रिस्क लियो भने त गाह्रो हुन्छ। यो त नेगेटिभ मार्किङ भएर दुवैलाई भनेको मैले है, त्यो भयो। बरु हामीले एटेम्प नै गरेन भने त नेगेटिभ मार्किङ त गएन नि होइन, जति छ त्यति नै भयो नि त क्यालकुलेट, त्यो भयो। अब आजलाई हामी यति नै गरौँ, हामी क्वेसन नम्बर 10 सम्म गऱ्यौँ, रिमेनिङ हामीसँग अझै क्वेसन छ होइन, त्यो क्वेसन चाहिँ म भोलिको क्लासमा गर्छु। ल भन्नुहोस् आजको क्लासबाट कुनै केही कन्फ्युजन छ कि छैन भन्नुहोस् त? कन्फ्युजन छ कि छैन आजको क्लासबाट कुनै?
क्लियर छ? पढाएको बुझेको छ? बुझ्नुभएको छ कि बुझ्नु भएको छैन? बुझ्नु भएको छ? कस्तो लाग्यो त क्लास भन्नु त? इन्स्ट्रक्सनहरू बुझ्नु नै भएको होला होइन राम्रोसँग। त्यही हो, अब पछि पछि अब क्लासमा अझै हामी राम्रोसँग डिस्कस गर्दै इन्स्ट्रक्सनहरू पढ्दै हामी गरिहाल्छौँ। ओके, ल सबैजनालाई इन्टरेक्सनको लागि एकदमै thank you so much. हामी इन्टरेक्सन गर्दै पढ्छौँ है। ल आजलाई यति नै गरौँ। Thank you so much all of you, bye, good night.